8 अध्यायको 1 र 2 पदलाई पल्टाउनेछौँ। रोमीको पत्र 8 अध्यायको 1 र 2 पद। अनि सबैजनाले यसलाई हामी मिलेर पाठ गर्नेछौँ। अहिलेको समयमा मानिसहरू डराइरहेको छ। के गर्दैछ मानिसहरू? डराउँदैछ। अहिले सबैभन्दा डराउने न्युज चाहिँ कोरोना भाइरस। सबैको संसारमा भएको सबै मान्छेको मुखमा कोरोना भाइरसको शब्द आइरहेको छ। अनि कोरोना लागे पनि नलागे पनि मान्छेहरू यो बोल्दा बोल्दा अब लाग्ने नै भइसकेको छ। भनेको त कोरोना आइसकेको त छैन, तर उनीहरूले यति त्यसलाई बोलाउँदैछ कि उनीहरूले बोलाएको कारणले नै कोरोना आउला भन्ने पनि डर छ। अनि अहिले चाहिँ चाइना देश, विशेष गरी चाइना, त्यसपछि दोस्रो इरान, दक्षिण कोरिया, जापान, धेरैवटा देशहरूमा कोरोनाले धेरै व्यक्तिहरूको जीवन खतम भएको छ। अनि धेरैजना व्यक्तिहरू चाहिँ असुरक्षित छन्। कोही पनि घरबाट बाहिर निक्लँदैन, कोहीमा पनि पढ्न जाँदैन, अफिस बन्द भएको छ, धेरै कुराहरू समस्या छ। इरानको हेल्थ मिनिस्टरलाई समेत कोरोनाले एफेक्ट पारेको छ। स्वास्थ्य मन्त्री जो हजारौँको लागि उपचार प्रबन्ध गर्ने व्यक्ति स्वयं पनि कोरोनाबाट ग्रसित हुनुहुन्छ। अनि हामी इन्डियामा बस्ने, नेपालमा बस्नेलाई पनि डर छ, अलिकति रुगा लाग्यो हो, कोरोना पो आयो कि क्या हो, जानु पर्यो तुरन्तै ब्लड चेक गर्न। चारैतिर डरको माहौल छ। अनि अरू विभिन्न कुरा छ, विभिन्न प्रकारको एक्सिडेन्ट हुने खतराहरू छ, विभिन्न प्रकारको विपत्तिहरूदेखि हामी डराउँदछौँ, भोलिको लागि हामी डराउँदछौँ, मेरो बच्चा भनेको जस्तो राम्रो पढेको छैन, कस्तो रिजल्ट ल्याउला, विभिन्न प्रकारको डरले आज हामीलाई शैतानले कमजोर बनाइरहेको छ। तर आज दिउँसोको समयमा मेरो टपिक छ Jesus is my shelter. Hallelujah. He is my refuge. तपाईँ मसँग भन्न सक्नुहुन्छ, येशू मेरो शरण स्थान हुनुहुन्छ। आफ्नो साथीलाई भन्नुहोस्, येशू तपाईँको शरण स्थान हुनुहुन्छ। यदि येशू ख्रिस्ट हाम्रो जीवनमा हुनुहुन्छ भने हामी कुनै पनि खतरादेखि डराउनु पर्दैन। हालेलुया। आज दिउँसोको समयमा सायद धेरैवटा कुरा मसँग बोल्नलाई समय छैन, तर यो एउटा कुरा पक्का गरिराख्नुहोस्, जुन परमेश्वरले तपाईँलाई बनाउनु भएको छ, जुन परमेश्वर तपाईँको शरीरको मालिक हुनुहुन्छ, यदि उहाँ तपाईँको साथमा हुनुहुन्छ भने कोरोना भाइरसले पनि तपाईँलाई छुनेवाला छैन। हालेलुया। किनभने परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ। जब एकचोटि एउटा गाडी बिग्रिएको थियो, त्यो गाडीको नाम हो फोर्ड, FORD, Ford, सायद सुन्नुभएको छ, फोर व्हिलर। अनि त्यो बिग्रिएपछि त्यो ड्राइभरले धेरै कोसिस गर्यो त्यसलाई बनाउनको लागि, धेरै पार्ट्सहरू अलग अलग गर्यो, कोसिस गर्यो, तर सकेन। अनि त्यसपछि धेरै अरू त्यहाँनिर मिस्त्रीहरू उसले बोलायो, धेरै मेकानिकहरूलाई बोलायो, यो गाडीमा के प्रब्लम भएको छ, यो फोर व्हिलर किन स्टार्ट भएको छैन, यति महँगो गाडी किन चलिरहेको छैन। धेरै व्यक्तिहरूले प्रयास गरे तर त्यो फोर व्हिलर सफल हुन सकेन। अनि अन्त्यमा त्यही बाटोबाट एकजना व्यक्ति जाँदै थियो। त्यो व्यक्तिले त्यो गाडीको नजिक आएपछि उसले सोध्यो, किनभने यो गाडीको नाम FORD Ford थियो। अनि उसले सोध्यो, यो गाडीमा प्रब्लम के छ? त्यसपछि उनले भन्यो कि जाँदै थियो, स्टार्ट भएन, अब के भयो, धेरैजनालाई देखाइसक्यो, हुन सकेन। अनि अन्तिममा यो व्यक्तिले त्यो गाडीको इन्जिनहरू अथवा जे पनि त्यो समस्या थियो उनले तुरुन्तै पत्ता लगाएर त्यो गाडीलाई सही बनाएर दियो। कारण चाहिँ यो व्यक्तिको नाम थियो हेनरी फोर्ड, यानि कि जो गाडीको आविष्कार गर्ने व्यक्ति स्वयं हो हेनरी फोर्ड भन्ने व्यक्ति, जसले फोर्ड भन्ने गाडी लन्च गरेको थियो। म तपाईँलाई के भन्दैछु, आज तपाईँ र म यस्तो एउटा सृष्टिकर्ताको अगाडि आएका छौँ जसलाई तपाईँको र मेरो सबै पार्ट पूर्जा थाहा छ, कहाँनिर ढिला भएको छ, कहाँ टाइट गर्नुपर्ने हो, कहाँ कमजोरी छ, यो सबै कुराको जानकार राख्ने एउटा परमेश्वर हुनुहुन्छ। हालेलुया। यदि त्यो परमेश्वरको हातमा तपाईँको र मेरो जीवन छ भने हामी साँच्चै नै सुरक्षित छौँ। हामीलाई कुनै पनि चिजले हामीलाई डगमगाउन सक्दैन र कुनै पनि चिजले हाम्रो शरीरलाई परमेश्वरको इच्छा छैन खतम गर्न सक्दैन। हालेलुया। एकचोटि यस्तो परमेश्वर जो हाम्रो सबै शरीरको अङ्ग प्रत्यङ्गलाई जान्नुहुन्छ, त्यो परमेश्वरलाई एउटा जोरदार ताली बजाएर हामी उहाँलाई धन्यवाद दिउँ। प्रभुमा म सुरक्षित छु, किनभने उहाँ मेरो शरण स्थान हुनुहुन्छ, उहाँ मेरो सङ्कष्टमा हाजिर हुने सहायक हुनुहुन्छ। आउनुहोस्, आज दिउँसोको समयमा हामी रोमीको पत्र 8 अध्यायको 1 र 2 पदलाई हामी सबैजनाले यसलाई मिलेर पाठ गर्नेछौँ, सुरु गर्नेछौँ। सबैजनाले सुरु। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र आज्ञा छैन। दण्ड भनेपछि सबै कुरा आउँदछ। हामीलाई कसैले पनि अब आरोप लगाउन सक्दैन, कसैले पनि हामीलाई दोष लगाउन सक्दैन कि त यहाँनिर चुकेको छस्। कसैले पनि अब हामीमाथि श्राप ल्याउन सक्दैन, कसैले पनि हामीमाथि अब टुनामुना खेलाउन सक्दैन, किनभने हामी ख्रिस्ट येशूमा सुरक्षित छौँ। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ परमेश्वरको हातमा सुरक्षित हुनुहुन्छ। सायद तपाईँको खिलाफमा धेरै आँधी बेहेरी आइरहेको छ होला, सायद तपाईँको खिलाफमा तपाईँले नसोचेको परिस्थितिहरूलाई तपाईँ सामना गर्दै हुनुहुन्छ होला, तर निश्चय नै विजय तपाईँको हुनेछ, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यदि परमेश्वर इस्राएलीहरूको साथमा थिए भने उनीहरूले लाल समुद्रलाई दुई भाग गरेर उनीहरू कनानतर्फ गएको छ। यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँको यो प्रतिज्ञाको देशमा जानको लागि जतिसुकै बाधा आए तापनि अन्तमा तपाईँले विजय पाउनुहुनेछ, तपाईँ सफल हुनुहुनेछ। हालेलुया। किनभने येशू ख्रिस्टमा भएकाहरूलाई अब उपरान्त दण्डको आज्ञा छैन, त्यहाँनिर सुरक्षा छ, त्यहाँनिर सबै षड्यन्त्रहरूमाथि विजय छ। एकपटक एक ठाउँमा धेरै चर्को सतावट भएको थियो। जब रोमी साम्राज्यले चर्को सतावट क्रिस्चियनको विरुद्धमा ल्याएको थियो, त्यो बेलामा एउटा क्रिस्चियन चाहिँ आफ्नो ज्यान जोगाउनको लागि भागिरहेको थियो। पछाडिबाट विरोधीहरू उसलाई मार्नको लागि तरबार हतियारहरू लिएर उसलाई खेद्दै थियो। अनि यो व्यक्ति भाग्दै थियो, पहाडहरूतिर चढ्दै थियो। पहाडहरूतिर चढ्दै जाँदाखेरि अलिकति ऊ चाहिँ अलिक छिटो त्यहाँ पुगिसकेको थियो। त्यो ठाउँमा एउटा गुफा उसले भेट्यो, सानो गुफा छ। अब गुफामा अलमोस्ट ढोका जुन छिर्ने ठाउँ हुन्छ त्यो साङ्ग्रो हुन्छ, धेरै ठुलो हुँदैन। एकदमै मुस्किलले त्यो व्यक्ति त्यो गुफाभित्र पस्यो। अनि गुफाभित्र पसिसकेपछि केही समयमा यो खेद्ने विरोधीहरू पनि त्यो गुफाको नजिकै आइपुग्यो। अनि त्यो नजिकै आइपुगिसकेपछि उनीहरूले सोच्न थाले, यो व्यक्ति गयो कहाँ? अब गुफाभित्र गयो कि अथवा यतातिर भाग्यो? तर एउटा अचम्मको कुरा के अरे, जुन गुफाभित्र यो व्यक्ति आफ्नो जीवन बचाउनलाई लुकेको थियो, त्यो व्यक्ति पस्ने बित्तिकै एउटा माकुराले त्यो गुफाको त्यो सानो मुखमा चाहिँ जालो बनाइदिएको थियो। कतिजना बुझ्दै हुनुहुन्छ अहिले? जालो बनाइदिएको थियो। अनि यो विरोध गर्ने व्यक्तिहरू, सताउन आएको व्यक्तिहरूले सोचे, यदि यो व्यक्ति गुफाभित्र पसेको भएदेखि त त्यो जाला के हुने थियो? फाट्ने थियो। त्यो जाला त्यहाँ रहने थिएन, किनभने माकुराको जाला भनेको फु गर्दा पनि त्यो सबै खत्तम हुँदछ। यदि यति ठुलो व्यक्ति त्यो भित्र पसेको भए त्यो जाला हुने थिएन। उनीहरूले सोचे कि यो व्यक्ति अन्तै भाग्यो, त्यसमा उनीहरू उसलाई खेद्नको लागि अर्को ठाउँतिर गए। म तपाईँलाई के भन्दैछु, यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ या हामी परमेश्वरमा छौँ भने माकुराको जाला जसको कुनै पनि औकात छैन, जसले कुनै सुरक्षा दिन सक्दैन, यो पनि हाम्रो लागि बलियो गढ बन्न सक्दछ। हालेलुया। यसले पनि हामीलाई सम्हाल्न सक्दछ। तर यदि परमेश्वर तपाईँको जीवनमा हुनुहुन्न भने तपाईँले जुनसुकै कुरा आफ्नो अगाडि सुरक्षाको लागि ल्याए तापनि त्यो तपाईँको लागि काम दिनेवाला छैन। मिश्रीहरूसँग ठुलो फौज थियो, ठुलो हतियार थियो, तर हेर्नुहोस् जब परमेश्वर उनीहरूको खिलाफमा हुनुभयो सबै कुरालाई उहाँले लाल समुद्रमा डुबाएर पठाइदिनु भयो। तर इस्राएलीहरूसँग एउटा पनि हतियार थिएन, उनीहरू एउटा कमारो जस्तो भएर त्यहाँबाट जाँदै थिए। तर परमेश्वरले उनीहरूलाई यति ठुलो ठुलो ढोकाहरू खोलिदिनु भयो, उनीहरू हर ठाउँमा सुरक्षित भएको थिए। हालेलुया। इस्राएलीहरू त्यति बेला मात्रै नाश भएका थिए जति बेला उनीहरू परमेश्वरको विरोधमा, परमेश्वरको अनाज्ञाकारी भएर खडा भएको थिए। आज मेरो सवाल एउटै छ मण्डलीलाई, यदि तपाईँ प्रभुको आज्ञामा रहेर तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँलाई कुनै पनि हानिले छुनेवाला छैन। किन परमेश्वरको आज्ञामा रहने व्यक्ति सधैँ उहाँको निगरानीमा छ। परमेश्वरको हातको छहारीमा, परमेश्वरको पखेटा मुनि उहाँले हामीलाई सम्हाल्नु हुँदछ। हालेलुया। हाम्रो परमेश्वर हाम्रो लागि बलियो धरहरा हुनुहुन्छ, उहाँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, उहाँ हाम्रो सेल्टर हुनुहुन्छ। जब पनि खतरा आउँदछ हामी उहाँमा सुरक्षित छौँ। हितोपदेश 18:10 पद मलाई अत्यन्तै मनपर्ने वचन। हितोपदेशको पुस्तक 18:10 पद पढ्नुहोस् एकजनाले। The name of the Lord is the fortified tower. पढ्नुहोस् त।
परमप्रभुको नाउँ एक
परम प्रभुको नाउँ एक बलियो धरहरा हो।
धर्मीहरू त्यहाँ दगुर्दै जान्छन्
त्यहाँ को जान्छन् रे? पापीहरू जान्छन्, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्।
र सुरक्षित
हालेलुया। परम प्रभुको नाउँ नै हाम्रो लागि धरहरा हो। धरहरा भन्ने बित्तिकै बाइबलमा सुरक्षालाई देखाउँदछ। जब जब मानिसहरूमाथि विपत्ति आउँदथ्यो, उनीहरू माथिल्लो उच्च पहाडहरूमा उनीहरू बसेर आफूलाई सुरक्षित महसुस गर्न चाहन्थे। जब नोआको जल प्रलय भयो, मानिसहरूले के बनाउन थालेपछि एउटा ठुलो धरहरा बनाए। कहाँसम्म पुग्ने? स्वर्गसम्म पुग्ने धरहरा। किन? उनीहरूको नियत के थियो? बनाउनुको नियत यही थियो कि अब फेरि परमेश्वरले जल प्रलय पठाउनु भयो भने हामी सुरक्षित हुनेछौँ। धरहरा जहिले पनि हाम्रो प्रोटेक्सनलाई देखाउँदछ, तर यहाँ भनेको छ हाम्रो सुरक्षा चाहिँ सांसारिक धरहरा होइन, हाम्रो सुरक्षा चाहिँ रुपियाँ पैसामा छैन, हाम्रो सुरक्षा चाहिँ हाम्रो इभन हाम्रो गुड हेल्थमा पनि छैन, हाम्रो इन्टलेक्चुअल बुद्धिमा छैन, तर हाम्रो सुरक्षा चाहिँ परमेश्वरको नाउँमा छ। हालेलुया। यो नाउँमा हामी सुरक्षित छौँ। उहाँले हामीलाई विजय दिलाउनु हुँदछ। राजा दाउदको बारेमा जब हामी हेर्दछौँ, दाउद एउटा जवान केटा थियो, जब गोलियतसँग लडाइँ गर्न गएको थियो अनि गोलियतले उसलाई धेरै कुराहरूमा खसाल्ने, उसलाई निचा गिराउने काम गर्दै थियो। तर दाउदले एउटै कुरा भन्दछ, त मसँग लड्नलाई तैँले हतियारहरू लिएर आएको छस्, तर म तसँग लड्नको लागि तैँले विरोध गरेको परमप्रभुको नाउँ लिएर आएको छु। हालेलुया। दाउद यस कारणले त्यहाँ विजय भएन कि ऊ भुयत्रो चलाउनलाई सिपालु थियो। दाउद यस कारणले विजय भएन कि उसले केही ढुङ्गाहरू चुनेको थियो। दाउद यस कारणले विजय भए ऊभित्र परमेश्वरले एउटा विश्वास दिनुभएको थियो कि जो त भित्र हुनुहुन्छ बाहिर भएको भन्दा शक्तिशाली हुनुहुन्छ। हालेलुया। आज कोरोना भाइरसलाई हामी भन्न सक्दछौँ, हाम्रो प्रभु येशूको रगतको शक्तिमा हामी सबै बिमारीदेखि, सबै प्रकारको भाइरसदेखि, इन्फेक्सनहरूदेखि हामी सुरक्षित छौँ, किन येशूको रगतको शक्तिको अगाडि कुनै पनि कीटाणु, कुनै पनि भाइरस काम गर्न सक्दैन। हालेलुया। उहाँले हामीलाई सुरक्षा दिनुहुँदछ। हामी फर्केर रोमीको पुस्तकमा आउनेछौँ। ख्रिस्ट येशूमा भएकाहरूलाई अब उपरान्त दण्डको आज्ञा छैन। त्यसो भए हामी त्यो प्रभुको नजरमा धर्मी ठहरिएका छौँ, किन दण्ड जहिले पनि पापीलाई हुने गर्दछ। जो व्यक्ति अपराधी छ, जो व्यक्ति कानुनी रूपमा खिलाफमा छ, उसमाथि दण्ड आउने गर्दछ। परमेश्वरको नजरमा येशू ख्रिस्टको रगतबाट धोइएका, पखालिएका, किनिएका, छानिएका जातिलाई अब परमेश्वरले स्वर्गबाट हेर्दाखेरि उहाँले हामीलाई धर्मी देख्नुहुँदछ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, तपाईँ परमेश्वरको नजरमा धर्मी ठहरिनु भएको छ। भन्नुहोस्, उत्साह दिनुहोस्। परमेश्वरले तपाईँलाई हेर्दाखेरि धर्मीको रूपमा हेर्नुहुन्छ, किनभने उहाँले हामीलाई आफ्नो पुत्र येशू ख्रिस्टको बलिदानद्वारा उहाँले हामीलाई हेर्नुहुँदछ। भनाइको अर्थ हाम्रो धर्मीकरणको, हाम्रो जुन यो सामर्थ्य जीवन, एउटा ढुक्क बनाएको जीवनको आधार नै येशू ख्रिस्ट हुनुहुन्छ। किन उहाँले क्रुसमा जुन काम गर्नुभएको छ त्यसले नै आज हामीलाई यो ठाउँमा यसरी हामीलाई खडा हुनलाई, प्रभुलाई आराधना गर्नलाई सहायता गरेको छ। येशू ख्रिस्ट शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ यो संसारमा भएको मानव जातिलाई नाश गर्नको लागि या दोष देखाउन आउनुभएको होइन। संसारमा दोष देखाउने धेरैजना हुँदछ। वास्तवमा संसार नै दोष देखाउनको लागि पर्दछ। तपाईँले केही गर्नुहोस्, तुरुन्तै दोष देखाउने मान्छे चारैतिर भेला हुनेछ। तपाईँ राम्रो काम गर्नुहोस्, कोही पनि आएर तपाईँलाई ताली बजाउनेवाला छैन। बरु राम्रो कामको बिचमा पनि खोज्दै गर्दछ, यसले यसको कहाँ चाहिँ यसलाई निचर्न सकिन्छ, कहाँ यसलाई चिमट्न सकिन्छ। मान्छे संसार आज यसको पछाडि छ। जहिले पनि दोष लगाउने कुरामा, मानिसलाई डोमिनेट गर्ने कुरामा, तुच्छ गर्ने कुरामा लागि परेको छ। अनि जति पनि अन्य धर्मको कुराहरू हेर्दछ, हरेक धर्ममा पापीलाई दोष लगाइएको छ, नाशको बाटो उनीहरूको अगाडि राखिएको छ। तर येशू ख्रिस्ट यो संसारमा आउनुभयो दोषीहरूलाई दोष लगाउन होइन, तर दोषमा भएकाहरूलाई छुडाउनको लागि। हालेलुया। यूहन्ना 3 अध्यायको 17 पद एकजनाले पढ्नुहुनेछ, अति सुन्दर वचन छ। यूहन्ना 3 अध्यायको 17 पद,
किनकि परमेश्वरले संसारलाई
किनकि परमेश्वरले संसारलाई के भन्नको लागि के गर्न होइन रे, दोषी ठहराउनको लागि होइन।
दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन,
हजुर, दोषी ठहराउनको लागि आफ्नो पुत्रलाई पठाउनु भएन।
तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
हेर्नुहोस्, परमेश्वरले किन आफ्नो पुत्रलाई पठाउनु भयो रे? दोषी ठहराउनलाई होइन। एक्चुअली हामी दोषमा छौँ, हामी त पापमा छौँ।
अब येशू पनि आएर हामीलाई दोषै देखाएको भए, हामीलाई पापमा अझ श्राप दिएको भए त फेरि येशू पनि अरू देवी देवताको समान हुनुहुने थियो। त्यहाँनिर डिफरेन्स के छ अरू देवी देवता, अरू ईश्वर र येशूमा? अरूले पनि दोष लगाइरहेको थियो पापीलाई, तर येशू आउनुभयो, उहाँ चाहिँ दोष लगाउन होइन तर दोषीहरूलाई बचाउनको लागि आउनुभएको छ। त्यसकारण बाइबलभित्र येशूको जीवनमा सुसमाचार छ, किनभने यहाँनिर जीवनको खबर छ। जहाँ जीवनको सन्देश छ त्यहाँ असल कुरा छ, त्यहाँ गवाही दिने कुरा छ, त्यहाँ गोस्पल छ। अरू कुनै पनि ठाउँमा आज कुनै पनि व्यक्ति यहाँ जीवन छ भनेर भन्न आएको हामी सुन्ने, तर बाइबल पढ्ने हरेक व्यक्ति आज जीवनको खबर प्रचार गर्दछ, किनभने परमेश्वरको पुत्र येशू ख्रीष्ट दोष देखाउन होइन तर दोषीहरूलाई बचाउनको लागि आउनुभएको छ। यदि आज पनि तपाईँ आफ्नो जीवनमा कोही व्यक्ति हुनुहुन्छ, अहिलेसम्म तपाईँ प्रभुको प्रेमलाई चाख्नु भएको छैन, तपाईँ परमेश्वरको प्रेमदेखि टाढा हुनुहुन्छ, आज पनि प्रभु तपाईँलाई उत्तिकै प्रेम गर्नुहुन्छ अनि आज पनि तपाईँलाई तपाईँको दोषी अवस्थाबाट छुटकारा दिएर तपाईँलाई जीवनमा लिएर जान चाहनुहुन्छ। हालेलुया। आज हाम्रो बिचमा यहाँ बाजे बजू हुनुहुन्छ, तपाईँहरू एकदमै ठिक ठाउँमा ठिक समयमा आउनुभएको छ। परमेश्वरले तपाईँहरूको लागि सुन्दर योजना बनाउनु भएको छ। उहाँले क्रुसमा बलिदान भएर तपाईँलाई जीवन दिनको लागि एउटा योजना बनाउनु भएको छ। यदि आज तपाईँले यो येशूलाई विश्वास गर्नुभयो भने तपाईँ दोषदेखि मुक्ति पाउनुहुनेछ। हालेलुया। किनभने उहाँ हामीलाई दोषी अवस्थाबाट निकाल्नको लागि आउनुभएको छ। रोमी 8 अध्यायको 33 र 34 पदमा हामी पढ्नेछौँ। त्यहाँ पावलले भन्दछ, दोष लगाउने को हो यदि परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ भने? रोमी 8 अध्यायको 33 34। हजुर पढ्नुहोस् न।
परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ?
हेर्नुहोस् यहाँ के भनिएको छ, परमेश्वरबाट चुनिएकाहरू, येशू ख्रीष्टबाट बोलाइएकाहरूलाई उनीहरूको विरुद्धमा कसले अभियोग लगाउन सक्नेछ? अनि
धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने
धर्मी ठहराउने को हुनुहुन्छ अरे? परमेश्वर। मण्डली होइन। पास्टरले तपाईँलाई धर्मी ठहराएको होइन। पास्टरले सायद तपाईँलाई ग्रहण गर्नलाई अगुवाई गरेको हुन सक्दछ। पास्टरले तपाईँलाई ब्याप्टिजम दिएको हुन्छ, तर धर्मी ठहराउने काम चाहिँ परमेश्वर स्वयंले स्वर्गबाट गर्दै हुनुहुन्छ। त्यसमा तपाईँ कहिले पनि यो भ्रममा नबस्नुहोस् कि तपाईँमा यो डाउट नआएको होस् कि म त फलानु व्यक्तिद्वारा चर्चमा गएको, मलाई त फलानु व्यक्तिले सिकाएको, उसको नै मेरो जीवनमा हक छ। यो के हो? हामीलाई धर्मी ठहराउने, हामीमाथि अधिकार गर्ने, हामीमाथि सबै कुराको हक भएको चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। किन उहाँले नै हामीलाई धर्मी तुल्याउनु भएको। कुनै पनि व्यक्तिले कसैलाई धर्मी तुल्याउन सक्दैन। अघि मैले भनिसकेँ, हामी दोषमा थियौँ। एक्चुअली हामी माथि त दण्ड नै आउनुपर्ने हो, तर परमेश्वरले आफ्नो पुत्र पठाएर हामी माथि दया गर्नुभयो, कृपा गर्नुभयो। बाइबलीय भाषामा उहाँले अनुग्रह देखाउनुभयो। यसकारण आज हामी परमेश्वर स्वयंबाट धर्मी भएका छौँ। र क्रिस्चियन जीवनको आनन्द भनेको नै यो कुरामा तपाईँले पाउन सक्नुहुन्छ कि म परमेश्वरबाट धर्मी बनाइएको छु। यदि यो होस तपाईँमा छ भने तपाईँ प्रतिदिन आनन्दित भएर जिउन सक्नुहुन्छ। शैतानले जहिले पनि चलाकी गरेर उसले हामीमा भएको आनन्द खोस्न चाहन्छ, हामीभित्र शङ्का ल्याउन सक्दछ। त त यस्तो व्यक्ति होस्, तैँले यो गरेको छस्, त कहिले परमेश्वरको नजरमा धर्मी हुन सक्दैनस् भनेर शैतानले बारम्बार तपाईँको कन्सियसलाई उल्टापुल्टा पारेर बोल्न लगाएको हुन सक्दछ। हो, तपाईँ आज पनि सायद पाप गर्नुहुन्छ होला, तर तपाईँले यदि कोसिस गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ भने आज पनि परमेश्वरको अगाडि क्षमादानको उपाय परमेश्वरले राख्नुभएको छ। पश्चातापदेखि बाहेक अरू कुनै पनि माध्यम छैन कि हामी परमेश्वरको कृपा पाउनको लागि। यदि आज तपाईँको जीवनमा तपाईँको कन्सियस आज गिल्ट हुँदैछ कि म यो कुरामा छु, म यसमा फसेको छु, म कसरी निक्लन सक्छु, आज पनि तपाईँको लागि शुभ सन्देश छ, प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। हालेलुया। तपाईँको हरेक आफ्नो पुराना बानीहरूमाथि, तपाईँको स्वभावहरूमाथि जयवन्त बनेर पवित्र आत्माको फलहरूद्वारा भरिएर उहाँको अगुवाईमा जिउनको लागि आज पनि प्रभुले तपाईँलाई अनुग्रह प्रदान गर्नुहोस्, किन तपाईँ मोल तिरेर छुटाइनु भएको छ। यदि परमेश्वरले मोल तिरेर छुटाइएको छ भने परमेश्वर चाहनुहुन्न कुनै पनि कुरा त्यत्तिकै नाश होस्। परमेश्वरले मोल तिरिसकेपछि अब उहाँको हातमा तपाईँले पढ्नुहोस् त्यसमा,
दण्डको आज्ञा दिने को हो?
दण्डको आज्ञा दिने को हो?
मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ,
मर्ने को हुनुहुन्छ रे? ख्रीष्ट येशू हुनुहुन्छ।
जो मरेकाहरूबाट जीवित पारिनुभयो
जो मरेकाहरूबाट जीवित पारिनुभयो
र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ।
र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। अब ध्यान दिनुहोस् यता, किन आज हामीलाई अब कसैले दोष लगाउन सक्दैन कि त पापी होस् भनेर, या कसैले हामीमाथि दण्डको घोषणा किन गर्न सक्दैन? किनभने तपाईँलाई थाहा छ 2000 वर्ष अगाडि यो दोष चाहिँ कसैमाथि परिसकेको छ, कसैले यो दोषलाई आफूमाथि लिइसक्नु भएको छ, कोही व्यक्ति यो दण्डको भागीदार बनिसकेको छ। यसकारण अब हामी गर्नु पर्दैन। अब शैतानले हामीलाई फेरि पनि पापको दोष लगाएर हामीलाई दण्डको बारेमा उक्साउन सक्दैन, किनभने येशू ख्रीष्टले यो सबै कुरा भोग्नुभयो। त्यसमा त्यहाँ भनिएको छ मर्ने त को हुनुहुन्छ रे? ख्रीष्ट येशू हुनुहुन्छ। येशू ख्रीष्टको बलिदान नै यस कारणले भएको ताकि हामी सुरक्षित हुन सकौँ, ताकि हामी अब धर्मी बनेर जिउन सकौँ, ताकि अब हामीबाट दोषको सबै श्रापहरू हटाइएको होस्, ताकि हामीमाथि आउने सबै दण्डको आज्ञाहरू हटिगएको होस्। यस कारणले येशूले त्यो गरुङ्गो क्रुसको भारी बोक्नु भएको थियो। धेरै पटक हामी सोच्ने गर्दछ येशूलाई त यहुदा इस्करियोतले धोका दिएको, त्यसपछि रोमी सेनाहरूले आएर उहाँलाई पक्रियो, उनीहरूले आफ्नो कानुन बमोजिम सजाय दिए। तर बाइबललाई जब हामी ध्यानसँग पढ्दछौँ, एउटा एउटा क्रुसको घटना चाहिँ परमेश्वरको इच्छा अनुसार परमेश्वरको गाइडेन्समा भएको छ। कुनै पनि परमेश्वरको अज्ञानतामा येशूमाथि कुनै पनि हमला भएको छैन। बाइबलले भनेको छ उहाँलाई धोका दिने व्यक्ति उहाँकै चेलाहरूबाट हुनेछ, त्यो पनि पुरा भएको छ। बाइबलले यो भनेको छ उहाँमाथि कोर्रा लाग्नेछ, त्यहाँ त्यो कोर्राको चोटमा हामी निको हुनुपर्नेछ, त्यो पनि उहाँमा पुरा भएको छ। कतिचोटि हामी यो सोच्ने गर्दछ येशूलाई त सजाय दिएको थियो। वास्तवमा यदि येशूले चाहनु भएको भए उहाँ बिना सजाय नै, बिना क्रुसको मृत्यु नै राजा बन्न सक्नुहुन्थ्यो। तर उहाँले यही बाटो अपनाउनु भएको थियो, किन धर्मशास्त्रले यही भन्दछ कि रगत नबगाइकन जुन दोष हामी मानव जातिमाथि लागेको छ त्यो दोषको भागीदार नभइकन अब उपरान्त हाम्रो छुटकारा हुन सक्दैन। आज किन क्रिस्चियनहरूले सदैव येशूलाई आराधना गर्दछ? किनभने हाम्रो साटोमा हामीमाथि आउने जुन दण्ड छ त्यो येशूले सहनु भएको छ। हालेलुया। अनि बाइबलले यही भन्दछ हामी राम्रो व्यक्ति भएको अवस्थामा उहाँ मर्नु भएको होइन, हामी पापी भएको बेलामा परमेश्वरको पुत्र हाम्रो निम्ति बलिदान हुनुभएको छ। जब हामी यो प्रेमलाई भित्रबाट विचार गर्दछौँ, हामी कसरी स्वार्थी बन्न सक्दछौँ? जब यो प्रेमलाई हामी हेर्दछौँ, हामी कसरी फेरि पनि घमण्डी भएर जिउन सक्दछौँ? प्रिय, प्रभुको प्रेमले, प्रभुले क्रुसमा जुन कुरा प्रकट गर्नुभएको छ त्यसको अगाडि हामी कोही पनि खडा हुन सक्दैनौँ म हुँ भनेर। यदि उहाँ नमर्नु भएको भए, उहाँले क्रुस नउठाउनु भएको भए आज हामी मध्ये कोही पनि परमेश्वरको सन्तान हुने योग्यको हुने थिएन। के आज तपाईँको स्वभाव, तपाईँको मन यो प्रेमले भरिएको छ कि? धेरै पटक हामी सन्डेमा आउँदा मात्रै हामी प्रेमिलो बन्छौँ, हामी आत्मिक बन्छौँ, हामी एकअर्काको लागि प्रार्थना गर्नुहुन्छ, बाँकी समयमा हामी एकअर्कालाई चिन्दा पनि चिन्दैनौँ। र यो प्रेमको अगाडि तपाईँ हर समय झुक्न सक्नुपर्दछ, झुक्नु पर्नेछ। किन यो प्रेम चाहिँ, यो प्रेमले हामीलाई वशमा पार्दछ, करमा पार्दछ। अब पावलले त्यही भन्दछ, म न त धनको सम्पत्तिले प्रचार गर्दछु, न म नरक जाने डरले प्रचार गर्दछु। यदि म आज प्रचार गर्दछु भने ख्रीष्टको प्रेमले भरिपूर्ण भएर प्रचार गर्दछु। आज मण्डलीभित्र जे पनि हामी गर्दछौँ, तपाईँ महिनाभरि कमाएर सबैभन्दा बहुमूल्य धन मण्डलीको लागि, सेवकाईको लागि ल्याउनुहुन्छ, हो तपाईँले दिनुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, त्यसमा कुनै दुविधा छैन। मैले देखेको छ प्रभुलाई प्रेम गर्नेहरूलाई प्रभुले माथि बढाउँदै लैजानु भएको छ। जसले प्रभुको लागि मुठी खोलेको छ, आफ्नो धन सम्पत्तिबाट प्रभुको सेवकाईमा साथ दिएको छ, उनीहरू कोही पनि घटेको मैले देखेको छैन। त्यही व्यक्तिहरू घटेको छ जो प्रभुको लागि कन्जुस गरेको छ। जब तपाईँ कन्जुस गर्नुहुन्छ प्रभुको पनि हात खुल्नेवाला छैन। म तपाईँलाई यही भन्दैछु, यदि तपाईँले प्रभुको सेवाको लागि दिनुभएको छ भने प्रभुले आशिष दिनुहुन्छ, त्यो अर्को सेक्टरको कुरा। तर यस कारणले तपाईँ आज दिँदै हुन्छ किन तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ, किन तपाईँ प्रभुको मण्डलीलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले हर क्षेत्रबाट आफ्नो हृदयबाट, आफ्नो समझबाट, शक्तिबाट, आफ्नो धनबाट, सबै कुराबाट तपाईँले उहाँलाई आदर गर्न सक्नुपर्दछ। हालेलुया। अनि म धन्यवाद दिन्छु, धेरै परिवारहरू यो मण्डलीप्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँहरूले सदैव मण्डलीलाई आफ्नो दशवांश, आफ्नो भेटीबाट, आफूले सक्ने हरेक कुराबाट उहाँहरूले साथ दिनुभएको छ। एउटै कुरा म तपाईँलाई भन्छु, परमेश्वरले तपाईँलाई बढाउनुहुनेछ।
आमेन।
जुन नापमा तिमी दिनेछौ त्यही नापमा तिमीलाई पनि दिइनेछ। प्रिय प्रभुमा दिने कुरामा पनि हामी इमान्दार हुन सक्दैनौँ। यो प्रेमको अगाडि हामी कहिले पनि यो भन्न सक्दैनौँ कि प्रभुले मलाई के दिनुभयो। प्रभुले सबै कुरा क्रुसमा दिइसक्नु भएको छ। अब हामीलाई सवालै छैन कि फेरि मैले के पाउने हो। एफिसीको पत्र 1 अध्यायको 3 पद हामी पढ्नेछौँ। एफिसीको पत्र 1 अध्यायको 3 पद हेर्नुहोस्, येशूद्वारा हामीले सबै आशिषहरू पाइसकेका छौँ। पाउनेछौँ भनेको छैन, पाइसकेका छौँ। We have received already.
हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
हजुर, हालेलुया। यहाँ के भनेको छ? हरेक स्वर्गीय आशिषहरूले हामीलाई आशीर्वाद दिनुभएको छ या दिनुहुनेछ भनेको छ। के भनेको छ? दिनुभएको छ। यानि कि जब ख्रीष्टले प्रेम देखाउनु भयो, क्रुसमा उहाँ बलिदान हुनुभयो, त्यही नै हाम्रो लागि आशिषको द्वार हो। किनभने सबैभन्दा ठुलो आशिष चाहिँ तपाईँले र मैले आज अनन्त जीवन पाएका छौँ येशू ख्रीष्टबाट। हालेलुया। दुई प्रकारको जीवन हामी प्रभुबाट पाउँदछौँ। एउटा चाहिँ हामीले यो पृथ्वीमा हुँदा पनि हाम्रो जीवन परमेश्वरमा राम्रो हुनेछ, किन बाइबलले भन्छ पापले हामीलाई परमेश्वरदेखि के गरेको छ? अलग गरेको थियो। तर जब हामी येशूलाई विश्वास गर्दछौँ, हाम्रो अलग भएको सम्बन्ध यसै जीवनमा, अनन्त जीवनमा होइन, यसै जीवनमा, शारीरिक जीवनमा नै हामी परमेश्वरसँग फेरि भेट गर्दछौँ। त्यो एक प्रकारको जीवन हो। किन यदि परमेश्वरलाई नभेटिकन हामी जिउँदछौँ भने हामी आत्मिक रूपमा मरेको अवस्था छ। बाइबलले त्यसलाई मृत्यु भनेको छ। भने पहिलो जीवन चाहिँ जुन दिन हामीले येशूलाई ग्रहण गर्यौँ त्यही दिन हामीले पाइसकेका छौँ। किन हाम्रो भत्किएको सम्बन्ध बनेको छ, ग्याप भएको सम्बन्धमा अब मिलाप आएको छ, परमेश्वरदेखि अलग भएको व्यक्ति ख्रीष्टद्वारा मिलापमा आएको छ। अलरेडी हामीले एउटा जीवन पाइसकेका छौँ। अनि दोस्रो आशिष छ क्रुसबाट, त्यो हो यो जीवनपछि पनि एउटा अनन्त जीवन राखिएको छ। हालेलुया। अनि यो जीवन चाहिँ अनन्त कालको लागि जीवन हो। यदि हाम्रो जीवनमा यदि अहिले नै हामीले परमेश्वरसँग मिलाप गरेर आज हामी जिउँदैछौँ भने यो क्रुसले हामीलाई हुनेवाला जीवन पनि अलरेडी दिइसकेको छ। वास्तवमा अनन्त जीवन भनेको के हो? तपाईँलाई कस्तो लाग्दछ? अनन्त जीवन भनेको कुनै एउटा चिज होइन, यो चाहिँ स्वयं ख्रीष्ट येशू नै हुनुहुन्छ। यूहन्ना 17 अध्यायको सायद 4 पदमा एकचोटि पढ्नुहोस् त, त्यहाँ बडो मजासँग भनेको छ अनन्त जीवन के हो? What is eternal life? यूहन्ना 17 अध्यायको 4 पद,
जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वी।
सरी 3 पद पढ्नु होला, 3 पद।
जब अनन्त जीवन यही हो कि
अब अनन्त जीवन यही हो।
तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
आमेन। त्यसो भए अनन्त जीवन के रहेछ?
येशू ख्रीष्ट।
परमेश्वरलाई र उहाँको पुत्र येशूलाई चिन्नु। जुन दिन तपाईँ प्रभुको क्रुसतर्फ फर्किनुभयो, उहाँलाई विश्वास गर्नुभयो, त्यो दिनदेखि तपाईँ अनन्त जीवनको पनि भागीदार बन्नुभएको छ। हो, यो तपाईँ मृत्युपछि प्राप्त गर्नुहुनेछ, तर सुरुवात भइसकेको छ। अब 9 महिना पहिला गर्भमा बच्चा आएपछि नै पृथ्वीमा देखिने हो। पृथ्वीमा नदेखिन्जेल बच्चा आएको छैन भन्न त मिल्दैन, गर्भमा पनि त ऊ जीवितै छ। त्यस्तै हो, अनन्त जीवन हामी एक दिन देखिनेछौँ, हामी आम्ने सामने प्राप्त गर्नेछौँ। तर अहिले जसरी एउटा बच्चा गर्भभित्र छ, त्यस्तै हामी अनन्त जीवनमा तयार भइरहेका छौँ।
आमेन, हालेलुया।
हालेलुया। एक दिन हामी पक्का त्यहाँनिर देख्नेछौँ। जसरी बच्चा आइसकेपछि पक्का एक दिन के हुन्छ? जन्मिन्छ, जन्मिन्छ, अर्को कुनै ठाउँै छैन। त्यस्तै एक दिन हामी पनि येशूद्वारा अहिले पाइसकेका छौँ, तर प्रत्यक्ष रूपमा हामी अनुभव चाहिँ जब येशूको आगमन हुन्छ हामी त्यति बेला गर्नेछौँ। हालेलुया।
आमेन, हालेलुया।
किन क्रुसले चाहिँ हामीलाई आशिष दिइसकेको छ। हामी अलरेडी अनन्त जीवनको लागि गर्भधारण गरिसकेका छौँ। बस त्यो जन्मिन मात्रै बाँकी छ, जो प्रभुको आगमनमा हुनेछ। म तपाईँलाई यही भन्दैछु कि ख्रीष्ट येशूमा ख्रिस्ट येशू नै हाम्रो लागि सबै कुराको स्रोत हुनुहुन्छ। हाम्रो शारीरिक जीवनको, हाम्रो आत्मिक जीवनको, हाम्रो हर क्षेत्र, हामीले फेस गर्ने हरेक कुरामा हामीलाई सम्हाल्नु हुने चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ भनिकन बाइबलले हामीलाई जोड दिएको छ। अब हामी यता रोमीको पत्रमै फर्केर आउनेछौँ। 2 पदमा पढ्नेछौँ। सायद 2 पदको सबै व्याख्या अहिले गर्न पाउँदैन, तर बस त्यसलाई हामी एउटा परिचय मात्र अहिले हेर्नेछौँ। 2 पदमा
पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
आमेन। अब यहाँनिर 2 पदमा 3वटा व्यवस्थाको बारेमा लेखिएको छ। कतिवटा? तपाईँहरूको पछाडि ध्यान अलिकति यताउता जाँदैछ, म सक्दैछु। अब 2 पदमा 3वटा अलग अलग नियमको बारेमा, कानुनको विषयमा बताइएको छ। पहिलो चाहिँ the law of sin, पापको व्यवस्थाको बारेमा बताइएको छ। बाइबलले के भन्दछ? हरेक मानिसले के गरेको छ? पाप गरेको छ, यसकारण परमेश्वर रहित भएको छ। त्यसमा यो व्यवस्था हो। यो चाहिँ यो भइसकेको कारणले यो चाहिँ लेखिएको छ कि कोही पनि व्यक्ति आदमदेखि लिएर पृथ्वीमा जन्मिने अन्तिम व्यक्तिसम्म कोही पनि अब धर्मी छैन। परमेश्वरलाई जबसम्म विश्वास गरेन तबसम्म उनीहरू पापको दशामा नै हुँदछन्। त्यो चाहिँ रियालिटी हो। कतिपटक भन्ने गर्नुहुन्छ सुसमाचार सुनाउँदा, हामीले त अहिलेसम्म नन भेज पनि खाएको छैन, एउटा कुखुरा पनि मारेको छैन, हामी त माछा मासु पनि खाँदैनौँ, हामीले कसैको कुभलो गरेको छैन, कसैको चोरी गरेको छैन, बरु हामीले कमजोरहरूलाई सहायता गरेको छ, अनाथहरूलाई हेरचाह गरेको छ, अरू दुखी गरिबलाई सेवा गरेको छ। त्यसो भए हामी कसरी पापी भयो त? कसरी भयो त पापी? भजन सङ्ग्रह 51 को 5 पदमा दाउदले यस प्रकार भन्दछ, म आमाको गर्भमा आउनु अघि नै म पापमा थिएँ भनेको छ। त्यहाँ मैले जहिले भन्ने गर्दछु, हामी पाप गरेको कारणले पापी भएको होइन, हामी पापी छौँ, त्यसकारण हामी के गर्छौँ? पाप गर्दछौँ। मानिस जातिले पाप पहिला आदमले चाहिँ गरेको कारणले भयो, अब चाहिँ कसैले पनि गरेको कारणले पापी हुँदैन, ऊ अलरेडी पापमा छ। जब आमा बुवाको सम्पर्कबाट एउटा बच्चा गर्भमा आउँदछ, अलरेडी ऊ भित्र भएको ब्लडमा पापको कीटाणु पसिसकेको छ। त्यसकारणले त शुद्ध रगतको खाँचो थियो जो येशूको रगतमा छ, किन उहाँ चाहिँ एउटा कन्याबाट पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभएको छ। त्यो संसारमा भएको हरेक मानिस परमेश्वरको दृष्टिमा पापी छ। यो चाहिँ नियम हो। पाप गरेको कारणले पापी भएको छैन, पाप हामीमा अलरेडी छ। पापमा नै हामी जन्मिएको कारणले गर्दाखेरि पाप गर्दछौँ। अब पाप उनीहरूमा छ भन्ने कुरा कसरी जान्दछ? एउटा बच्चा जब हुर्किँदै जान्छ ऊ डाहा गर्न थाल्छ। अब आसफलाई केही राम्रो कुरा ल्याएन, आनन्दले डाहा गर्न थालिसक्छ, मतलब ऊ खोस्न जान्छ। अब यो खोस्ने स्वभाव, डाहा गर्ने स्वभाव कुन स्वभाव हो? पापी स्वभाव हो। भनाइको अर्थ म तपाईँलाई भन्दैछु, एउटा बच्चालाई त हामीले डाहा गर्न सिकाएको छैन नि कि तिमीले डाहा गर्नुपर्छ, भोलि पर्सि झुटो बोल्न थाल्छ, अलिअलि गरेर बुवाको पकेटबाट 2-4 रुपियाँ निकाल्न थाल्छ। सिकाएको त होइन, अलरेडी ऊभित्र त्यो स्वभाव छ। अब कतिले राम्रो गाइडेन्स गरेर बच्चाहरूलाई त्योबाट छुडाउन सक्छ, कतिले गाइडेन्स गर्न सक्दैन, त्यो स्वभावमा बढ्दै जान्छ, पछि गएर नराम्रो बाटो पनि अपनाउने गर्दछ। भनाइको अर्थ यही हो कि संसारमा भएको हरेक मानिस जाति जुनसुकै भाषा बोल्ने होस्, जुनसुकै देशको होस्, जुनसुकै स्तरको होस्, परमेश्वरको नजरमा पापी छ। म छिटो जाँदैछु। दोस्रो नियम के हो? ल अफ डेथ। पापको ज्याला के हो? मृत्यु हो। दुई पदमा भनेको छ पाप र मृत्युको व्यवस्थाबाट भनेको छ। पाप गरेको कारणले मानिसमा के पनि आयो? मृत्यु आयो। कोही पनि एउटा यस्तो व्यक्ति छैन जो मृत्यु नचाखिकन या मृत्यु नपाइकन उसको जीवन खत्तम हुँदछ। एउटै व्यक्ति हुनुहुन्छ, को हुनुहुन्छ? मृत्युबाट पनि जी उठ्ने येशू ख्रिस्ट हुनुहुन्छ। किन उहाँ कस्तो हुनुहुन्थ्यो? पाप रहित हुनुहुन्थ्यो। त्यसो भए तपाईँ सवाल गर्नुलाई किन त्यसो भए पाप रहित व्यक्ति क्रुसमा गर्नुभयो? हाम्रो पापको साटोमा मारिएको थियो। त्यसो भए उहाँमाथि अन्याय त भइसकेको छ, अलरेडी उहाँलाई अत्याचारबाट गुज्रिनु भएको छ। यसकारण उहाँ 3 दिनपछि फेरि बौरी उठ्नु भएको छ र अहिलेसम्म उहाँ मर्नु भएको छैन, अहिलेसम्म उहाँ जीवित हुनुहुन्छ, किनभने उहाँ मात्रै पाप रहित हुनुहुन्थ्यो। अनि आज ख्रिस्ट येशूमा भएकाहरूको लागि पनि आशा छ, किनभने मृत्युलाई येशूले सहनु भएको छ ताकि हामी पनि येशूसँगै जीवित रहन सकौँ भनेर। हालेलुया। येशूद्वारा मात्रै हाम्रो अनन्त जीवन हामीले प्राप्त गर्न सक्दछौँ। उहाँद्वारा मात्रै हाम्रो अनन्त जीवन अगाडि बढ्न सक्दछ। जो तीन प्रकारको मृत्यु मैले धेरैचोटि भनेको छु। पहिलो चाहिँ हामी आत्मिक रूपमा जन्मेदेखि नै परमेश्वर रहित भएको कारणले हामी मरेको अवस्थामा छौँ। त्यसैले हरेक व्यक्तिले आफ्नो जीवनमा येशूलाई ग्रहण गर्नुपर्दछ जुन समयमा उसको नयाँ जन्म हुने गर्दछ। यदि एकचोटि मात्र हामी जन्मियौँ भने चाहिँ दुई पटक हामीले मृत्युलाई सामना गर्नुपर्नेछ। एकचोटि मात्र जन्मिनु भनेको केमा जन्मिनु? शरीरमा मात्रै। आमाको गर्भबाट एकचोटि मात्र जन्मियो भने हामी दुईचोटि मर्नेछौँ। आत्मामा त अलरेडी मरेको छँदैछ, शरीरमा पनि मर्नेछौँ, नरक पनि जानुपर्नेछ। तर दुई पटक हामी जन्मियो भने शरीरमा पनि जन्मियो, आत्मामा पनि फेरि प्रभुलाई विश्वास गरेर जन्मियो भने हाम्रो मृत्यु एकचोटि मात्रै हुनेछ। हालेलुया। हामी फेरि मृत्यु पाउनेवाला छैन। हामी प्रभु येशू सँगसँगै अनन्त जीवनमा हामी प्रवेश गर्नेछौँ। अनि आज म तपाईँलाई यही सवाल गर्दैछु, के तपाईँ साँच्चै नै आत्मामा जन्मिनु भएको छ? किनभने येशू आफैले यूहन्ना 3:3 र 5 पदमा भन्नुभएको छ, यदि कोही आत्मामा नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न पनि सक्दैन। अनि प्रिय, यो चाहिँ चर्च गएर मात्र हुने कुरा होइन। तपाईँको घरमा महँगो महँगो बाइबल तपाईँले राख्नुभएको छ होला, बाइबल धेरैवटा छ होला, सजाएर सोकेसमा राख्नुभएको छ होला, तर यदि आत्मिक जन्म भएको छैन भने त्यो बाइबलले पनि केही गर्नेवाला छैन। कतिजना राति सुत्ने बेलामा सिरानीमा बाइबल राखेर सुत्नुहुन्छ, तकिया बनाएर, मिठो सपना देखियोस्। यो बाइबल तपाईँले सिरानीमा के गोजीभित्रै हालेर हिँडे पनि यदि आत्मिक रूपमा जन्मिएको छैन भने केही फाइदा हुनेवाला छैन। परमेश्वरको वचन त्यति बेला काम गर्छ जब हामी आत्मिक रूपमा जन्मिँदछौँ। हालेलुया। किन यो आत्माको भोजन हो, शरीरको भोजन होइन। यदि आत्माको भोजन हो भने आत्मामा के गर्नु पर्यो? जन्मिनु पर्यो। आत्मामा बढ्नको लागि यो भोजनले सहायता गर्नेछ। त्यसकारण केवल चर्चमा जाँदैमा या कुनै क्रिस्चियन रीतिरिवाज पुरा गर्दैमा हामी स्वर्ग जान्छौँ भन्ने ग्यारेन्टी छैन, जबसम्म आत्मिक रूपमा जन्मिएको छैन। भनाइ गर्छ सरल रूपमा भन्दा, जबसम्म येशूलाई हाम्रो जीवनमा अपनाएको छैन, येशूमा हामी जीवन व्यतीत गरेको छैन, तबसम्म काम गरेर मात्र हामी स्वर्ग पुग्न सक्दैन। किन काम त हामीभन्दा बढी अरू समूहले गर्ने गर्दछ। परमेश्वरलाई काम गर्ने व्यक्ति होइन, पहिला चाहिँ परमेश्वरमा जिउने व्यक्ति चाहिएको छ। त्यसैलाई भनिन्छ सङ्गति भनेको। येशूले के भन्नुभयो? म तिमी भित्र आउन चाहन्छु ताकि तिमीसँग भोजन गर्न सकौँ। यो भोजन भनेको आत्मिक भोजन, हामीसँग प्रभु सङ्गति गर्न चाहनुहुन्छ। के आज तपाईँको हृदयमा येशूलाई तपाईँले त्यो सिंहासनमा बसाल्नु भएको छ? येशू हाम्रो जीवनको स्वामी हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। उहाँलाई हामीले एउटा साथी त हो, उहाँ हाम्रो मनको कुरा बुझ्नुहुन्छ, तर साथीको दर्जामा हामी हाम्रो जीवनमा राख्दैनौँ। इभन उहाँलाई हामी एउटा गेस्टको रूपमा पनि किन गेस्ट भनेको केही समयको लागि मात्रै प्यारो हुँदछ। गेस्ट सधैँभरि घरमा बस्दैनन्, ऊ केही दिनपछि फर्केर जाँदछ। अनि कति क्रिस्चियन जीवनमा हेऱ्यो भने उनीहरूले येशूलाई चाहिँ प्रभुभन्दा पनि गेस्टको रूपमा चाहिँ राखेको पाउँदछ। सङ्गतिको बेलामा एकदम हाहा एकदम स्वागत गरेको छ, बाँकी समयमा प्रभु मेरो आफ्नै जीवन यता छँदैछ, तपाईँ उता जानुहोस्, पछि फेरि लिन आउला। र येशू हाम्रो जीवनमा गेस्टको रूपमा पनि आउन चाहनुहुन्न, उहाँ हाम्रो जीवनमा स्वामी र प्रभु भएर राज गर्न चाहनुहुन्छ। कतिजना तयार हुनुहुन्छ आज दिउँसो यो स्वामीलाई आफ्नो जीवन दिनको लागि? उहाँले मात्रै हामीलाई नयाँ जन्म दिलाउनु हुनेछ। अनि तेस्रो व्यवस्था छ the law of life, law of spirit, आत्माको व्यवस्था या जीवनको व्यवस्था। अब यहाँ दुईवटा कुरा छ, यो सँगसँगै गएको छ। पाप र मृत्यु चाहिँ सँगसँगै आउँछ। पाप गर्यो, मृत्यु पनि आयो। तर यहाँ एउटा खुसीको कुरा छ बाइबलमा, त्यो हो अब येशू ख्रीष्टमा चाहिँ जीवन पनि छ। हालेलुया। संसारमा पाप र मृत्यु छ, तर येशूमा जीवन छ। यसरी आज यदि हामीले येशूलाई पाएका छौँ भने त्यसमा एकमा भनेको छ अब दण्डको आज्ञा छैन, अब मृत्युको आज्ञा तिमीमा काम गर्नेछ, किन तिमी जीवनको व्यवस्थाद्वारा अलग्याइएका छौ। तिमी आत्माको व्यवस्थाद्वारा अलग्याइएछ। जीवन केले दिने गर्दछ? आत्माले। सुरुमा उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, मेरो समय सकिसक्यो। परमेश्वरले मानिसलाई बनाउनु भयो माटोबाट, आकार दिनुभयो, तर त्यसमा जीवन थियो।
थिएन।
परमेश्वरले जब आत्मा फुकिदिनु भयो, श्वास फुकिदिनु भयो, उहाँको रुह उहाँले हालिदिनु भयो, तब जीवित प्राणी भयो।
भनाइको अर्थ आज पनि यो सिद्धान्त हाम्रो आत्मिक जीवनमा काम गर्दछ, लागू हुँदछ। जबसम्म हामी पवित्र आत्माद्वारा नयाँ जन्म पाउँदैनौँ तबसम्म हामी मृत्युकै दशामा रहनेछौँ, किन आत्माले मात्रै जीवन दिने काम गर्नुहुँदछ। अनि रोमी 8 अध्याय तपाईँ घरमा गएर पुरा पढ्नुहोस्। म त भन्दैछु नयाँ नियमको सबैभन्दा राम्रो एकदमै हामीलाई हाम्रो आत्मिक जीवनको महत्त्व बुझाउने मेसेज यहाँ पाउँदछ। यहाँ चाहिँ पवित्र आत्मालाई 21 पटक यहाँनिर चाहिँ उल्लेख गरिएको छ। एउटा च्याप्टरमा, ओन्ली एक च्याप्टरमा 21 चोटि पवित्र आत्मा चाहिँ जीवन दिने हुनुहुन्छ, उहाँ चाहिँ हुनुपर्छ भनेर पवित्र आत्मालाई 21 पटक यो एउटा लेसनमा बताइएको छ। भनेको अर्थ हाम्रो जीवन पनि सजीव त्यति बेला बन्दछ जब पवित्र आत्मा हाम्रो जीवनमा रहनुहुन्छ, उहाँलाई हामी काम गर्न दिँदछौँ, किन आत्मा बिना हामी जिउन सक्दैनौँ। जब एउटा डेड बडी हुँदछ, डेड बडीमा अब आत्मा छैन, किन आत्मा निक्लेर गएको कारणले त्यो डेड बडी भयो। त्यसकारण हाम्रो जीवन प्रभुभन्दा बाहिर डेड बडी जस्तै हो। तर जब प्रभुलाई स्वीकार गर्छौँ, पवित्र आत्मा आएर बास गर्न सुरु गर्नुहुन्छ। अब यो डेड बडी चाहिँ अलाइभ भएको छ, जीवित भएको छ, किनभने आत्मा प्रवेश गरेको छ। हालेलुया। आज दिउँसोको समयमा आउनुहोस्, हामी प्रभुको उपस्थितिमा प्रार्थना गरौँ। प्रभु तपाईँले मलाई जीवन दिने हुनुहुन्छ, यदि म तपाईँमा जिउँदछु भने अब उपरान्त कसले मलाई दोष लगाउन सक्दछ? किनभने तपाईँले मेरो दोषको लागि आफ्नो रगत बगाउनु भएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। आजको वचनको लागि प्रभुलाई धन्यवाद दिउँ। साथै हामी प्रभु भोजको लागि आफ्नो मनलाई।